कैयौँ प्रतिभाहरू कैयौँ कारणले ओझेलमा परेर कैयौँ प्रतिभाहरू कैयौँ कारणले ओझेलमा परेर ओझेलबाटै अस्तित्व विलीन भएका छन् र ढिलै भए तापनि नेपाल हिरो अफ ट्यालेन्टले प्रतिभाको हिरोहरूका निम्ति कला प्रस्तुत गर्न मञ्चको तयार गरी त्यस्ता प्रतिभालाई विश्व सामु मेगा टिभीबाट र विभिन्न सञ्चार माध्यमद्वारा उजागर गरी जनताको निर्णायकतामा पहिलो र दोस्रो तेस्रो उपाधि प्रदान गर्ने साथै टप टेनहरूलाई पनि सान्त्वना पुरस्कार र अनलिमिटेड रेकर्डिङ साथै कार्यक्रमको आयोजना गरी नेपाल लगायत विश्व भ्रमण गरिनेछ। त्यसैले यो कार्यमा हामी सम्पूर्ण सङ्घ संस्थाहरू, सञ्चारकर्मीहरूसँग हातेमालो गर्दै अगाडि बढ्न चाहन्छौँ। नेपालीका प्रतिभालाई विश्व सामु चिनाउन अत्यन्तै आवश्यक र मञ्चको अभाव भएको महसुस गरी यस एन्जल मिडियाले नेपाल हिरो अफ ट्यालेन्ट नामक कार्यक्रमको आयोजना गरी यहाँहरूको माझ प्रस्तुत गरेको छौँ। नेपाली प्रतिभालाई कुनै व्यवसायीकरण मात्र नभइकन व्यवस्थापनका साथ संरक्षण गर्न र सबै प्रतिभालाई मनोरञ्जनका साथ टेवा पुर्याउन विश्वव्यापी प्रचार प्रसार गरी संसारभर फैलाउने अठोटका साथ एन्जल मिडिया लागि परेको छ। कर्मथलो बनाउनुभएका आदरणीय गायक तथा यस कार्यक्रमको निर्णायक स्वर सम्राट श्री आनन्द कार्कीज्यू, ख्यातिप्राप्त वरिष्ठ सङ्गीतकार श्री ओमप्रकाश राईज्यू र बहुचर्चित अभिनेत्री तथा मोडल एलेना बास्कोटाज्यू रहनुभएको जानकारी दिन चाहन्छु।
भएको छ, उहाँलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब चाहिँ पालो भएको छ जजहरूको। यसमा जजको लागि हामीसँग हुनुहुन्छ नेपाल हिरो अफ ट्यालेन्टलाई जज गर्नको लागि हामीसँग गायन विधाका एकदमै स्वर सम्राट विशिष्ट गायक श्री आनन्द कार्कीजी हुनुहुन्छ। उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्छ एकदमै ख्याति प्राप्त सङ्गीतकार तथा गायक हुनुहुन्छ श्री ओम प्रकाश राई, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी नृत्य र अभिनयका निर्णायकका लागि नृत्याङ्गना साथै अभिनेत्री श्रीमती एलिना बास्कोटा हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरी रियालिटी सो विदाउट होस्ट त चल्दैन। हजुरहरूले टेलिभिजनमा एकदमै ह्यान्डसम र ब्युटिफुल होस्ट देख्नको लागि हामीसँग एकदमै ब्युटिफुल ह्यान्डसम होस्टहरू पनि हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि बोलाउन चाहन्छौँ। हामीसँग हुनुहुन्छ नेपाल हिरो अफ ट्यालेन्टका अफिसियल होस्ट मोडेल र मिस्टर नेपाल 2017का अक्षय जङ रायमाझी, उहाँलाई पनि आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। उहाँ अब मिस्टर वर्ल्डमा जाँदै हुनुहुन्छ, हाम्रो टिमको तर्फबाट उहाँलाई शुभकामना छ। त्यसै गरी अर्को होस्ट हुनुहुन्छ model miss college icon Sujana Pandey हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहणको लागि अगाडि आइदिन हुन अनुरोध गर्दछु। हाम्रो विशेष अतिथिहरूलाई ब्याज र खाताद्वारा सम्मान गरिदिन हुन पनि अनुरोध गर्दछु। खाता र ब्याजद्वारा सम्मान गरिदिन हुन अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुन पनि अनुरोध गर्दछु। नेपाल हिरो अफ ट्यालेन्ट कार्यक्रमका संयोजकहरू हुनुहुन्छ नवराज गुरुङ, आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। नवराज गुरुङ, खिष्ट माया घले, रामबहादुर तामाङ, दिल कुमारी गुरुङ, दुर्गा घले, रुबिन घले, रूपमाया श्रेष्ठ, समीर लामा तामाङ। समीर लामा तामाङ उहाँ चाहिँ हाम्रो नेपाल हिरो अफ ट्यालेन्टको बजार व्यवस्थापक पनि हुनुहुन्छ। त्यसै गरी नेपाल हिरो अफ ट्यालेन्टका लागि लगानीकर्ताहरू हुनुहुन्छ। भनिन्छ नि, money is nothing but money is everything। कुनै पनि कार्य सम्पादनको लागि लगानीकर्ताको आवश्यकता पर्दछ। हाम्रो नेपाल हिरो अफ ट्यालेन्टका लगानीकर्ताहरू हुनुहुन्छ श्रीमती शारदा लामा कुँवर। आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। शारदा लामा कुँवर, श्रीमती देवकला तामाङ, उहाँहरू उपस्थित हुनुभएको छैन, ए हुनुहुन्छ, आफ्नै स्थानमा उठेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। सुश्री मन्दिरा रायमाझी नेपाल हिरो अफ ट्यालेन्टका लगानीकर्ता हुनुहुन्छ। सबैजनालाई भोक लागेको हो, ताली नै बजेन, अहिले एकछिनमा खाजा छ है। त्यसै गरी हुनुहुन्छ प्रेम नामजाली मगर हुनुहुन्छ, लगानीकर्ता हुनुहुन्छ। यस्तो मनीको कुरा आइरहेछ, निदाउनु भयो जस्तो छ। भनिन्छ पैसा भएपछि भगवान् शिवको पनि तेस्रो नेत्र खुल्छ अरे, हाम्रो त यहाँ ताली नै खुले छैन। त्यसै गरी अर्को हुनुहुन्छ हामीसँग श्रीमती सुभद्रा तामाङ, उहाँलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हुन अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको काम चाहिँ सकिएको छ, एमसीले धेरै बोले नभन्नुहोला। अब चाहिँ हामी प्रेस विज्ञप्ति प्रस्तुत गर्ने बेला भएको छ। ब्याचको काम अझै सकिएको छैन। म अलि फास्ट रहेछु, सुपर फास्ट।
पत्रकार सम्मेलनमा सभापतिज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ पत्रकारज्यू, नेपाली साङ्गीतिक क्षेत्रमा लाग्नुभएका वरिष्ठ कलाकारज्यूहरू, अभिनय क्षेत्रमा लाग्नुभएका सम्पूर्ण कलाकारज्यूहरू, आदरणीय उपस्थित पत्रकार मित्रज्यूहरू, साथै यहाँ उपस्थित सम्पूर्ण महिला सज्जन वृन्दहरूमा यो नेपाल हिरो अफ ट्यालेन्टको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै अभिवादन साथै हार्दिक स्वागत गर्दछु। नेपाल मिडिया एन्जल मिडियाको पत्रकार सम्मेलनमा यहाँहरूको उपस्थितिप्रति अति नै हर्षित र आभार व्यक्त गर्दछु। नेपाल यस्तो देश हो, क्षेत्रफल सानो भए तापनि प्रतिभाका धनी रहेको छ। अन्तमा हाम्रो यस अभियानलाई सफल पार्न हातेमालो गर्नुहुने विभिन्न मिडिया सङ्घ संस्था तथा साङ्गीतिक क्षेत्रका सहयात्रीहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछौँ। धेरै रियालिटी सोहरू भइरहँदा पनि अझै नेपाली प्रतिभाको पहिचान विश्वव्यापी प्रचार नपुगेको हो कि भनी एन्जल मिडियाले आयोजना गरेको नेपाल हिरो अफ ट्यालेन्ट कार्यक्रमलाई सफल पार्नको निम्ति यहाँ उपस्थित हुनुहुने सम्पूर्ण पत्रकार मित्रहरूले जस्तो सूचना पाएर सकारात्मक सम्प्रेषण गरिदिनु हुन आम पत्रकार मित्रहरूलाई अनुरोध गर्दछौँ र हजुरहरूको यो महत्त्वपूर्ण भूमिकाको कदर गर्दै ठुलो अपेक्षासहित एन्जल मिडिया परिवारको तर्फबाट म रुबिन घले बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
टेलिभिजनका प्रबन्धक बद्री पोखरेल सरज्यूलाई आफ्नो दुई शब्द मन्तव्य पोखिदिन हुन अनुरोध गर्दछु।
धन्यवाद उद्घोषकज्यू। यस एन्जल मिडिया प्रालीद्वारा आयोजित नेपाल हिरो अफ the ट्यालेन्टको ट्यालेन्ट सोको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका एन्जल मिडियाका अध्यक्षज्यू, जजको भूमिकामा रहनुभएका चिरपरिचित गायक वरिष्ठ गायक आनन्द कार्कीज्यू, त्यस्तै गरी हाम्रो यस एन्जल मिडियाद्वारा आयोजित कार्यक्रम हिरो अफ the ट्यालेन्टका अर्की जज एलिना बास्कोटाज्यू, त्यस्तै उपस्थित ड्यासमा आसीन व्यक्तित्वज्यूहरू र पत्रकार मित्रहरू, विशेष त म मेगा टेलिभिजनको तर्फबाट जुन हिरो अफ the talent आयोजना हुन लागिरहेको छ त्यसको प्रसारण गर्ने मौका मिलाइदिनु भएकोमा आयोजक टिमलाई धेरै मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु। यो नितान्त नयाँ, हामीले धेरै रियालिटी सोहरू सुन्यौँ देख्यौँ भने एकवटा विधामा रियालिटी सो हुने गर्थ्यो, यो चाहिँ बहुआयामिक विधामा रियालिटी सो हुन गइरहेको छ। यसले देशैभरि फिजिएर रहेका विभिन्न प्रतिभाहरूलाई एकत्रित गर्दै देशमा चिनाउने र उहाँहरूको प्रतिभालाई प्रस्फुटित गर्ने नवीन प्लेटफर्मको रूपमा यो अवश्य स्थापित हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यसलाई उजागर गर्नको लागि, यसलाई देश विदेशमा पुर्याउनको लागि, सञ्चार सम्प्रेषण गर्नको लागि पत्रकार मित्रहरूको र विभिन्न मिडियाहरूको महत्त्वपूर्ण भूमिका रहनेछ। आयोजकले जतिसुकै राम्रो गरे पनि, प्रतिभावान कलाकारहरूले जतिसुकै आफ्नो प्रस्फुटन अगाडि ल्याए पनि तपाईँ हामी मिडियाकर्मीहरूलाई नवीनतम ढङ्गले पस्कन सकेनौँ भने उहाँहरूको ट्यालेन्ट जति जहाँसम्म पुग्न पर्ने थियो त्यो पुग्न सक्दैन। त्यो भएर हामी नितान्त चनाखो भएर यो जुन इभेन्ट सुरु हुँदैछ यसलाई सफलतातर्फ अगाडि बढाउनुको लागि यहाँहरूको प्रमुख भूमिका रहनेछ र सँगसँगै मेगा टेलिभिजनको त अहम भूमिका रहनेछ। हामीले सक्दो प्रयास गर्नेछौँ र यो बिचमा देशैभरि रहनुभएका विभिन्न प्रतिभावान व्यक्तिहरूलाई यस इभेन्टमा सहभागी भएर आफ्नो प्रतिभा प्रस्फुटन गर्नुको लागि पनि हामी विशेष अनुरोध गर्दछौँ। र बहिनीले मलाई दुई शब्द भन्नुभएको थियो, मैले अलि चार शब्दै बोलेँ जस्तो लाग्छ। केही जिज्ञासा छन् भने पनि यहाँहरूले हामीलाई राख्न सक्नुहुनेछ। हस्त, धन्यवाद।
यस कार्यक्रमका चाहिँ हाम्रो प्रबन्ध निर्देशक, कार्यकारी निर्माता प्रेम सर, एकदम सम्मानित गायक तथा सङ्गीतकार आनन्द कार्की सर, त्यस्तै हाम्रो चाहिँ रिना बास्कोटा जुन प्रमुख हाम्रो चाहिँ निर्णायक हुनुहुन्छ उहाँ लगायत चाहिँ हाम्रो चाहिँ मेगा टेलिभिजन। यसमा हामीले एसएमएस भोटिङ कोड वाइज, प्रविधि वाइज हामीले सक्दो हामी चाहिँ यसमा चाहिँ एकदम यसलाई पारदर्शी, एकदमै चाहिँ सफल बनाउने प्रयास गर्नेछौँ र यहाँहरूलाई हामी कार्यक्रमको एकदमै अत्यधिक अग्रिम शुभकामना पनि दिन चाहन्छौँ। धन्यवाद।
धन्यवाद।
हाम्रो समयमा त यस्तो केही पनि थिएन। हेर्नुहोस्, हामी कति दुःख गरेर आयौँ। त्यति बेला न टेलिभिजन नै धेर थियो, एउटै टेलिभिजन थियो नेपाल टेलिभिजन भर्खर। अनि रेडियो नेपालमा गएर एक महिना डेट कुरेर, त्यो पनि भोइस टेस्ट पास गर्नु पर्थ्यो, एक महिना डेट कुरेर स्वर परीक्षा दिनु पर्थ्यो। त्यसमा पनि पास हुन्छु हुँदैन हुन्छु भन्ने थाहा थिएन। अहिले त कस्तो रियालिटी सो हेर्नुहोस् कति आइरहेछ तपाईँको। तर यो चाहिँ रियालिटी सो चाहिँ मौलिक, आफ्नै मौलिक हो, कुनैको प्याकेज प्रोग्राम होइन यो, होइन। त्यसले गर्दाखेरि त्यसको लागि पनि यो टिमलाई, यो आयोजकहरूलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु कि उहाँहरूको हिम्मत देखेर के, र यस्तो टिमलाई चाहिँ हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू मिलेर यसलाई सपोर्ट गर्नुपर्छ कि हामी आफै चाहिँ हामी कलाकार जनाउने, आफ्नै टेक्निसियन हुने, आफ्नै कलाकार हुने, आफ्नै श्रोता हुने, होइन। त्यसले गर्दाखेरिमा चाहिँ यो नेपाल जुन हिरोको लागि चाहिँ तपाईँ सबैजनाले चाहिँ एउटा सकारात्मक चाहिँ मेसेज जनतामा जाओस् र त्यसमा चाहिँ राम्रो कलाकारहरूले आएर भाग लिउन् र भोलिको उनीहरूको जिन्दगी बन्ने ठुलो ऊ छ। फेरि उहाँको कस्तो छ भने प्याकेज पनि जुन बेला जस्तो रेकर्डिङहरू पनि उहाँहरूले चाहिँ त्यो प्याकेजमा फ्री दिने हुन्छ, होइन। त्यसपछि टप 10 आर्टिस्टहरूलाई चाहिँ दुनियाँमा जति जति हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारमा हुनुहुन्छ त्यो ठाउँमा गई गइकन कार्यक्रम गर्ने पनि आयोजना उहाँहरूले गर्ने हुन्छ, होइन। यो सबै यति राम्रो प्रोग्राम छ र यो चाहिँ कस्तो भने कि यो तपाईँहरूको सबैको सहयोग साथ एकजनाले मात्रै गर्ने होइन। प्रोड्युसरले बिचरा पैसा खर्च गरेका छ, सबैजना लागेका छन् र उहाँहरूको पनि चाहना कि नेपालको चाहिँ एउटा सुन्दर प्रतिभा चाहिँ नेपालको हिरो बनोस् र दुनियाँले चिनोस् भन्ने उहाँहरूको सोच छ। मेरो पनि त्यही सोचको कारणले चाहिँ यो कार्यक्रममा म चाहिँ एउटा निर्णायकको भूमिका निर्वाह गर्दैछु, यही भन्न चाहन्छु। र मलाई धेरै खुसी लागेको छ, यो सबै ठाउँमा चाहिँ पोजिटिभ मेसेज जाओस् कि एकले अर्कोलाई हामीले हेल्प गर्नुपर्छ। थोरै कम बेसी हुन सक्ला, त्रुटि त धेरै हुनसक्छ, कोसिस हो, पहिलो कोसिस हो। पहिल्यै कोसिसमा चाहिँ तपाईँ पत्रकार साथीहरूले चाहिँ साथ दिनुभयो भने अवश्य यो प्रोग्राम धेरै सक्सेस हुन्छ भन्न चाहन्छु। धन्यवाद।
टोनीको प्यास मेटिदिनुहुने निर्णायक मण्डल, निर्णायक महिला नृत्याङ्गना साथै अभिनेत्री, उहाँको भर्खरै फिल्म अदालत 2 हप्ताभन्दा बढी हलमा प्रदर्शन भइरहेको छ। I think still पनि गोपीकृष्ण हलमा प्रदर्शन भइरहेको छ। अदालत फिल्मकी अभिनेत्री पनि हुनुहुन्छ र आज एन्जल मिडियाको आयोजनामा रहेको नेपाल हिरो अफ ट्यालेन्टकी जज श्रीमती एलिना बास्कोटाज्यूलाई पनि दुई शब्द मन्तव्य राखिदिन हुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद। यहाँ उपस्थित हाम्रो सबै दाजुबहिनी, दिदीभाइ, बुवा आमा र पत्रकार साथीहरूलाई नमस्ते भन्न चाहन्छु र धेरै धेरै धन्यवाद आइदिनु भयो। र यहाँ उपस्थित हाम्रो सञ्चालक अनि जति पनि सम्मानित चेयरमा बस्नुभएको छ उहाँहरू सबैजनालाई नमस्ते। हिरो अफ ट्यालेन्टको जजको लागि मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। ट्यालेन्ट को आयोजक एन्जल मिडियालाई धेरै धेरै धन्यवाद हृदयदेखि। र रह्यो अब हिरो अफ ट्यालेन्टमा आउने विषयमा, मलाई जहाँसम्म लाग्छ हिरो अफ ट्यालेन्टको लागि यहाँ हामी सबैजना बसेको छौँ र मलाई जहाँसम्म लाग्छ अहिले जो इन्टरभ्यू हेरिरहनु भएको छ, जो दर्शक हुनुहुन्छ, तपाईँहरूको घरमा पनि एक एक ट्यालेन्ट अवश्य नै होला र जसलाई थाहा छैन उहाँलाई भनिदिनु होला कि हिरो अफ ट्यालेन्टको लागि तपाईँको आफ्नो लुकेको ट्यालेन्टको लागि गएर बाथरुमको ऐनामा हेरेर बसेर आफ्नो क्यारिकेचर, सिङ्गिङ, बाथरुम सिङ्गर भनिन्छ, त्यहाँ मात्रै सीमित नराख्नुहोला। हिरो अफ ट्यालेन्टमा आएर त्यो ट्यालेन्टलाई चाहिँ क्यासमा परिवर्तन गरिदिनु होला, अनुरोधसहित म भन्न चाहन्छु। र धेरै धेरै धन्यवाद फेरि पनि तपाईँ सबैजनालाई आइदिनु भयो। छोटो समय, उहाँले छोटो समय भन्नुभएको कारणले र हामी फेरि फेरि भेट्ने नै छौँ र धेरै धन्यवाद हाम्रो पत्रकार साथीहरूलाई। प्लिज तपाईँहरूले चाहिँ घर घरमा यो पुऱ्याइदिनु होला, कुनै पनि ट्यालेन्ट नछुटोस्। हस्, धेरै धेरै धन्यवाद, नमस्ते।
अनुरोध गर्दछु। यही हामी भाग्यमानी छौँ पत्रकारहरू, सबभन्दा पहिले आवाज सुन्न पाउँछौँ।
नमस्ते सबैजनालाई। पहिला सुरु परिचयबाटै जाउँ। मेरो नाम अक्षय रायमाझी, म मिस्टर नेपाल 2017को विजेता र हालै मनिला फिलिपिन्समा हुन गइरहेको मिस्टर वर्ल्ड 2019मा चाहिँ म चाहिँ नेपालको प्रतिनिधि गरेर यही आउँदो मे 19बाट चाहिँ जाँदैछु। पक्कै पनि पत्रकार साथीभाइ अथवा दाजुभाइ जतिजना हुनुहुन्छ, एउटा क्वेसन प्रश्न चाहिँ पक्कै पनि तपाईँहरूलाई लागिरह होला कि त्यो दौरानमा त हिरो अफ ट्यालेन्टको जजिङ अडिसन्स राउन्डहरू भइरहेको हुन्छ, त्यसमा चाहिँ त साह्रै नै खुसी नै लागिरहेछ। यो मेरो पहिलो सो हो यसरी मैले चाहिँ उद्घोषक गरेर गर्नु पाएकोमा। त्यसको बाहेक चाहिँ मैले के चाहिँ गरेर उद्घोषक गर्नलाई चाहिँ यही मान्छे चाहिँ किन चुनियो भनेर चाहिँ तपाईँकोमा प्रश्न पनि हुनसक्छ। बेसिकली मिस्टर नेपाल 2017 भइसकेपछि हामीसँग चाहिँ एउटा ग्रुमिङ क्लासहरूमा चाहिँ कसरी चाहिँ पब्लिकली मास कम्युनिकेसन कसरी डिल गर्ने, तपाईँहरूको सामुमा कसरी डिल गर्ने, इभन the भनौँ न टिभीमा आउँदाखेरि कसरी प्रस्तुत गर्ने, एउटा उद्घोषक भएपछि चाहिँ एउटा यो नेपाल हिरो अफ ट्यालेन्टलाई चाहिँ कसरी नयाँ मोडमा लाने, दर्शकहरूको अगाडि कसरी प्रस्तुत गर्नेमा चाहिँ त्यसरी हामीलाई सिकाइएको हुन्छ। र त्योभन्दा अगाडि पनि मैले भेरियस टाइप अफ पेजेन्टहरूमा गएर मैले उद्घोषकहरू गर्ने, रियालिटी सो नगरौँला but I have done various type of पेजेन्ट्सहरूमा गएर होस्ट गरिदिनेदेखि लिएर कार्यक्रमहरूमा गएर होस्ट गरिदिनेदेखि चाहिँ गरिसकेको छु। यसमा चाहिँ अब प्रेम सरले पनि प्रस्ताव राखिदिनु साह्रै नै खुसी लाग्यो। आज तपाईँहरूको सामुमा एउटा मिस्टर नेपाल नभइकन एउटा उद्घोषकको रूपमा पनि आउँदाखेरि साह्रै नै खुसी नै लागिरहेछ। र क्रम भयो नेपाल हिरो अफ ट्यालेन्टमा चाहिँ तपाईँहरूले चाहिँ आफ्नो विभिन्न प्रतिभा देखाउन सक्नुहुन्छ। म जस्तै कति जानु 70 लाख भनेको सानो रकम होइन। हामी जस्तो जब भनौँ न 20-21 वर्षलाई 70 लाख कमाउन त कति वर्ष लाग्छ लाग्छ क्या। अहिले पनि कुनै पनि एउटा कार्यालयमा जाउँ, अफिसमा जाउँ, तलब कति हुन्छ भने 10,000 15,000बाट सुरु हुन्छ। 15,000को दरले 70 लाख कहिले कमाउने? तर यदि तपाईँमा एउटा ट्यालेन्ट छ, एउटा केही खुबी छ भने आउनुहोस्, देखाउनुहोस् र तपाईँको ट्यालेन्टलाई उच्च कदर गर्दै 70 लाखको बराबरको पैसा दिएर तपाईँलाई वर्ल्ड टुरदेखि लिएर प्लेटफर्म दिने काम हाम्रो हुन्छ। आइदिनु होला, हामीसँग काम गर्नुमा मजा आउँछ। म तपाईँको उद्घोषक। हस्त नमस्कार।
धन्यवाद अक्षय जङजी। त्यसै गरी
धेरै धेरै धन्यवाद हजुरले प्रश्न राखिदिनु भएको लागि। म अवश्य पनि समेट्ने छु र मैले एन्जल मिडियाको तर्फबाट यहाँ उपस्थित हाम्रा विशेष पाहुनाहरू साथै आदरणीय पत्रकारज्यूहरूमा सर्वप्रथम त धेरै धेरै धन्यवाद हजुरहरू निम्तो स्वीकारेर आइदिनु भएको लागि। अनि सँगसँगै मञ्चमा रहनुहुने सम्पूर्ण हाम्रा सहकर्मी साथीहरूलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले यसरी आइकन हजुरहरू माझमा आफ्नो मन्तव्य राखिसक्नु भएको छ। हाम्रो पहिलो कुरा त म हाम्रो सुरुमै आदरणीय हाम्रो स्वर सम्राट भनेर चाहिँ हामीले उहाँलाई भनेका छौँ र त्यसो भन्दाखेरि हाम्रो आदरणीय स्वर सम्राटका धनी आनन्द कार्कीज्यू भन्दा हामीलाई कति कहिलेकाहीँ अपमान गरे जस्तो हजुरले मान्नुभएको होला। कहिलेकाहीँ हामी के गर्छौँ भने जिउँदो हुँदा मान्छेलाई आदर दिन जान्दैनौँ, मरेपछि सम्मान दिन्छौँ अनि नाम र पद पनि दिन्छौँ। तर हामी चाहन्छौँ उहाँको इतिहासदेखि अहिलेसम्मको यात्रा र उहाँले दिनुभएका विभिन्न स्वरका जति पनि गीतहरू हामीले सुन्यौँ भने उहाँ साह्रै सम्मानित हुनुहुन्छ। यो हामीले दिएको सम्मान भन्दा पनि एकदमै उहाँ एकदमै विशिष्ट हुनुहुन्छ, किनभने यो दिएको सम्मानले पुग्दैन। हामी चाहन्छौँ जिउँदो हुँदै हाम्रा हरेक योग्य व्यक्तिहरूले सम्मान पाउनुपर्छ अनि यसको उहाँ योग्य हुनुहुन्छ। हजुरले नभए उहाँको सुरुदेखिको गीतहरू सुनेर हेर्नुहोस्, उहाँ स्वरका सम्राट नै हुनुहुन्छ। उहाँ जस्तो स्वर, उहाँको जस्तो सबै कुरा चाहिँ अरूमा छैन। उहाँ एक्स्ट्रा अर्डिनरी व्यक्ति हुनुहुन्छ। अनि त्यसो हुनाले एन्जल मिडिया र नेपाल हिरो अफ ट्यालेन्ट उहाँलाई सम्राट मानेर हामीले उहाँलाई आदर साथ, सम्मान साथ जजको रूपमा हामीले उहाँलाई अनुरोध गरेका थियौँ र उहाँले पनि स्वीकारिदिएर हाम्रो बिचमा आउनुभएको छ। र मलाई अवश्य हजुरहरूले पनि यो कुरा लेख्नुहुन्छ र खोज्नुहुन्छ उहाँ स्वर सम्राट हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा हजुरहरूले पनि मूल्याङ्कन अवश्य गर्नुहुनेछ। र सँगसँगै अघि उहाँले भनिदिइहाल्नुभयो, हामीसँग अर्गनाइजेसन टिम साथीहरू र स्पोन्सरका हाम्रा जति पनि साथीहरू छ, लगानीकर्ताहरू, उहाँहरू हामीसँग हुनुहुन्छ अनि हामीले उहाँहरूसँगै मिलेर यो प्रोग्राम गर्ने भनेर चाहिँ तयारी गरेका छौँ। र सँगसँगै अघि उहाँले सोधिहाल्नुभयो यसको लागि इन्ट्रान्सको लागि के छ भन्दा त्यसको लागि हामीले इन्ट्रान्सको लागि सुरुमा नेपालभरिबाट जम्मा 14 ठाउँमा हामीले अडिसन गर्ने, नाम हजुरले यहाँ छेलिएको हुनाले नभेट्नु भएको हुनसक्छ। यसमा सम्पूर्ण ठाउँको नाउँ पनि अवश्य तपाईँले यो कुर्सी हटेपछि भेट्नुहुन्छ। बिर्तामोडबाट सुरु भएर हजुरले पाउनुहुन्छ। सँगसँगै म पनि भनिदिन्छु, झापा प्रदेश नम्बर 1मा बिर्तामोडको अतिथि सदन, त्यसै गरी सुनसरी प्रदेश नम्बर 1 धरान सभागृह, मोरङको विराटनगर वीरेन्द्र सभागृह, उदयपुरको गाईघाट सिटी हल, त्यसै गरी पर्साको वीरगञ्ज टाउन हल, मकवानपुरको हेटौडा सामाना होटल र चितवनमा नारायणी कला केन्द्र, नवलपरासी